तीनकुनेमा सरकारले व्यक्तिको जग्गा लुटेर राखेको बालेन साहको आरोप, कांग्रेस एमालेमाथि एकसाथ खनिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँको तीनकुनेमा रहेको व्यक्तिको जग्गा वर्षौंदेखि सरकारले लुटेर राखेको आरोप लगाएका छन्। शुक्रबार कोटेश्वरमा आयोजित प्रथम कोटेश्वर महोत्सवलाई सम्बोधन गर्ने क्रममा संघीय सरकारले तीनकुनेको जग्गाको मुआब्जाका लागि कुनै प्रक्रिया नै अगाडि नबढाइएको जिकिर गरे। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। तीनकुने भित्रका जग्गा धनीहरूको सम्पत्ति र सरस्वती युथ क्लबको सहकार्यमा भएको महोत्सवको प्रमुख अतिथिको रूपमा सहभागी भएका मेयर शाहले कोही नेताहरूले मुआब्जाको प्रक्रिया अघि बढेको भने पनि नपत्याउन आग्रह गर्दै अहिलेसम्म कुनै प्रक्रिया नै सुरु नभएको दावी गरे। महोत्सव गर्न कार्यक्रम स्थल उपलब्ध गराएकोमा जग्गा धनीहरूलाई धन्यवाद दिँदै उनले तीनकुनेका जग्गा धनीहरूलाई मुआब्जाका लागि संघीय सरकारले काम अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। यसपालि 2/3 समर्थन प्राप्त सरकार भए पनि केही नगरेकोमा कांग्रेस र एमालेप्रति आक्रोश बोक्दै अहिलेसम्म कुनै प्रक्रिया अगाडि नबढेको भन्दै प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री मात्रै नभई स्थानीय सरकारको नेतृत्व गरिरहेको दल पनि सरकारमा हुँदा मुआब्जा विवाद समाधान नभए कहिल्यै नहुने उनको दावी छ। एमालेलाई लक्षित गर्दै मेयर शाहले वडा नम्बर 32 का जनप्रतिनिधिदेखि संघीय सरकार समेत बनाएको पार्टीले चाहेमा मुआब्जा दिन सक्ने उनको जिकिर छ।
स्थान यो जग्गा यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ।
2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा एमाले जिते पनि काम नगरेको उनको दावी छ। वडा समितिदेखि प्रधानमन्त्री र अर्थमन्त्री समेत एमालेकै हुँदा पनि मुआब्जा वितरणको काम नभए कहिल्यै नहुने भन्दै यसतर्फ ध्यान दिन जग्गा धनीलाई बालेनको सुझाव छ। 2/3 बहुमत सहित सरकारको नेतृत्व गर्दा समेत कांग्रेस एमाले तीनकुनेको जग्गाको मुआब्जा विवाद किन सल्टाउन नचाहेका होलान्? सरकारको कार्यशैलीलाई लिएर मेयर शाहले गरेको टिप्पणीप्रति तपाईलाई कस्तो लाग्यो? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।